दुई नम्बर प्रदेशको अस्थायी राजधानी जनकपुरमा प्रशोधित पानीको नाममा दूषित पानी बिक्री हुँदै आएको छ। दूषित पानी बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीमाथि सरकारी निकायले कारबाही त टाढाको कुरा, पानी उत्पादन स्थलको अनुगमनसम्म गरेको छैन।
धनुषाको कमला नगरपालिकाको सरावे गाउँ जनकपुर धामदेखि 22 किलोमिटर पूर्वमा पर्छ। सरावे गाउँको यो घरभित्र प्रतीक नामक पानी उत्पादन हुन्छ। बाल मजदुर प्रयोग गरी प्रशोधित पानीको नाममा यहाँ उत्पादित गुणस्तरहीन पानी धनुषाका अधिकांश बजारमा बिक्री हुन्छ।
सघारा लगमा यो एरियाको जदुका भयो, खजुरी, कोरिया सबैलाई सब जान्छ।
घरेलु तथा साना उद्योग कार्यालयका अनुसार धनुषामा 2 दर्जनभन्दा बढी पानी कम्पनी दर्ता छन्। दर्ता भएका अधिकांश कम्पनीले बजारमा गुणस्तरहीन पानी बिक्री गरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै आएका छन्। तर सरकारी निकायले भने गुणस्तरहीन पानी उत्पादन स्थलको अनुगमनमै चासो देखाएको छैनन्। कारबाही त कहाँ हो कहाँ।
सेवाग्राहीहरूले पनि यो सम्बन्धमा गुनासोहरू ल्याउनु भएको छ। अब उहाँहरूको गुनासोलाई मध्यनजर गरी हामीले निकट भविष्यमै अनुगमन गर्ने सोच बनाएका छौँ।
गुणस्तरहीन पानी उत्पादन गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई कारबाही गर्ने कानुनी व्यवस्था छ। तर सरकारी निकायले कानुन कार्यान्वयनमा चासो नदेखाउँदा दर्ता भएका कतिपय कम्पनी नवीकरण बिनै सञ्चालन भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।